होइन, आफ्नो उसमा लिनुहुन्न। गुरुले शिष्य बनाउनु भनेको त आफ्नो सन्तान जस्तो बनाउनु हो नि त, होइन?
हजुर।
गुरुले आफ्नो सन्तानको रूपमा स्वीकार्नु हो नि त।
हजुर।
तर उहाँ त्यो जन्माउने आमाको चाहिँ मेन महत्त्व उहाँहरूले पनि दिनुहुन्छ। अनि यदि जन्माउने आमाले हुन्छ भनेर छोडिदिनु भयो भने मात्रै उहाँहरूले अपनाउनुहुन्छ क्या। समाजमा बसेर परिवारमा बसेर त डिस्टर्ब हुन्छ। चिन्तन गर्न, ध्यान गर्न, महिनौ महिना एकदम ध्यानमा डुबेर चिन्तनमा डुबेर केही कुरो आफूभित्र खोज्न त समय लाग्छ। त्यसको लागि त एकान्तता चाहियो। त्यसको लागि अघोर बाबाहरू, अघोर साधुहरू, अघोर साधकहरू चाहिँ शमशानमा ज्यादा बस्थे। किन शमशानमा ज्यादा बसेको भन्दा एक त एकान्त भयो, अर्को कुरो कोही पनि त्यहाँ डिस्टर्ब गर्न नजाने क्या। किन अहिले त अब शमशान भनेको यति सिटीको बिचबिचमा भइसक्यो, जो पनि पुगिदिन्छ होइन, त्यो डर हराउँदै गइसक्यो। तर अलिकति पहिलेको समय सोच्नु न, जहाँ जनसङ्ख्या कम थियो, सिटीभन्दा धेरै टाढा टाढा चाहिँ शमशान हुन्थ्यो, त्यहाँ कोही जान सक्थ्यो होला त, डर लाग्थ्यो नि त होइन। शमशान भनेपछि डराउँथ्यो।
एकदम।
अनि त्यसको फाइदा लिएको क्या उनीहरूले, ताकि कोही नआओस्, कोही मेरो सम्पर्कमा कोही पनि नआओस्। शमशानमा बस्ने भन्दैमा डर लाग्दो भन्ने होइन क्या। तपाईँको फेरि शिवलाई भोले बाबा भन्दैन, कति सरल होइन। जस्तै तपाईँहरू अहिले युवाको पनि त ल को भगवान् एकदम बेस्ट भन्यो भने शिव, मेरो त शिव भन्छ नि नर्मल्ली नै। भने किन भन्दाखेरि त्यो उहाँको सरलता होइन, एउटा प्रिय त्यो सरलता देखेर हो नि त। त्यही क्रममा यो जन्ममा पनि अब त्यो विषयप्रति या संसारप्रति होइन, एउटा ल बिहे गरौँ, नोकरी गरौँ, पैसा कमाउँ, यी कुराहरूले खासै क्लिक गरेन होइन। र अचानक के भयो त, गुरु महाराज मेरो जो हाम्रो गुरु महाराज हुनुहुन्छ, हामी जो जति आश्रमहरू यो विकास भइरहेछ उहाँ गुरु महाराजद्वारा स्थापना हो होइन। अवधूत, यो चाहिँ अघोरलाई चाहिँ के भने अघोरलाई कहीँ अवधूत पनि भन्छ, कहीँ अवघड भन्छ, थरी थरीको ठाउँ अनुसारको नाम हो। मेरो गुरु महाराजको नाम चाहिँ अवधूत मङ्गल धनराम बाबाज्यू हो। उहाँसँग मेरो भेट भयो। उहाँसँग कहीँ अब बाई चान्स भनौँ न, एउटा संयोगवश उहाँसँग भेट भयो। उहाँसँग भेट भएपछि उहाँको विचार, उहाँको चरित्र, उहाँको आचरण, उहाँको व्यवहार र उहाँको उद्देश्य र उहाँले जो कर्म गरिरहनु भएको थियो नि, त्यो कुराले चाहिँ मलाई क्लिक गर्यो भित्र। अघोर भनेको नि एउटा मानसिक अवस्था हो क्या। अघोर भनेको कोही पथ या त्यो कोही परम्परा भन्दा पनि, परम्परा त एउटा गुरु शिष्य परम्परा हो होइन, तर त्यो अघोर भन्ने चाहिँ एक्ज्याक्ट हो के त भन्दा, जस्तै अघोरको अर्थै सरल हो भनेपछि त्यो सरल भनेको एउटा अवस्था होइन त, अवस्था हो नि त, स्टेज हो नि त, मेन्टल स्टेज हो नि त होइन। अघोर भनेको एउटा मानसिक अवस्था हो क्या। त्यो मानसिक अवस्थामा रहने हो, त्यो मानसिक अवस्थामा रहेर व्यवहार गर्ने हो, जीवन चलाउने हो। त्यो त एउटा तपाईँ साधु बनेर पनि त्यो अवस्थामा जान सक्ने हो, तपाईँ एउटा गृहस्थले पनि त त्यो अवस्थामा जान सक्ने भयो। किन समाजमा म देखिरहेको हुन्छु नि, धेरै गाह्रो कुरो मान्दो रहेछ क्या मान्छेले। गाह्रो कुरो, घर कसरी छोड्ने, परिवार कसरी छोड्ने होइन, कसरी अब यसरी जीवन चल्छ भन्ने त्यो एउटा म्याक्सिमम त्यो एउटा मानसिकता त्यो हुँदो रहेछ मान्छेको होइन।
हजुर।
मलाई अचम्म लाग्छ, मलाई त म त त्यसरी लडाइँ गरेर एकदम आफूसँगै सङ्घर्ष गरेर या कोहीसँग सङ्घर्ष गरेर म त्यो बाटोमा हिँडेकै होइन। म त इजिली पुगेको, इजिली चलिरहेको छु, मेरो लागि यही लाइफै इजिली हो होइन, इजी हो होइन। त्यसमा केही त्यस्तो केही न त कोही त्यस्तो एकदम के भएर पुगेको भन्ने टर्निङ पोइन्ट त मैले भनिदिइहालेँ होइन। तपाईँको चाहिँ एउटा गुरुको एउटा उद्देश्य, उहाँको चाहिँ एउटा विचार होइन, उहाँको व्यक्तित्व र एउटा के भन्यो नि एउटा ओहो यो पो रहेछ त जीवन त, यसो पो गर्नुपर्ने रहेछ त, यसो गर्न सकियो भने पो बेटर हुने रहेछ त भन्ने एउटा त्यो पोइन्ट हो होइन, त्यो पोइन्ट हो।
हजुर। उद्देश्य
तर त्यसको लागि पनि ओहो यसको लागि त मैले यो चिज छोड्नुपर्छ, यस्तो गर्नुपर्छ, मलाई गाह्रो हुन्छ होला या गाह्रो भयो होला भन्ने त्यो सिनै छैन बहिनी, त्यो सिनै छैन। म त इजिली सजिलै हो मलाई, किनभने त्यो स्वभावै त्यस्तो थियो होला सायद होइन। र हामी कहाँ के हुन्छ भनेदेखि त्यस्तो अवरोध हुँदाहुँदै या एकदम जबरजस्ती कठिन डिसिजन गरेर साधु बनाउँदैन हामी कहाँ होइन। यहाँ त तपाईँको के भन्छ भने किनकि कुल परम्परा होइन, घर परिवार हेरेर अनि तपाईँको के भन्छ भने हामी हाम्रो परम्परामा हामी खास शिवको बाटो हो, स्वयं शिव हाम्रो गुरु हो, तर हामी कहाँ शक्तिलाई मान्छ भनेको भगवतीलाई मान्छ।
शिवराम बाबा हजुरलाई स्वागत छ च्याती टसमा।
धन्यवाद बहिनी।
हामीले चाहिँ अब सुरुवात नै हजुरको चाहिँ मैले फेसबुकमा चाहिँ तपाईँको बायोमा चाहिँ पशुपतिको दक्षिण मुख नै अघोर हो भनेर लेख्नु भएको छ हजुरले होइन। यसलाई चाहिँ सामान्य मान्छेले हेर्ने वा बुझ्ने भाषामा चाहिँ तपाईँले यसलाई कसरी चाहिँ खण्डन गर्नुहुन्छ?
खण्डन भन्दा पनि यो के हो भन्ने कुरा हो, यसमा खण्डन गर्नु त परेन।
यसको अर्थ हजुर।
के हुन्छ भनेदेखि साधु सन्त अथवा अध्यात्मको परम्परामा, गुरु शिष्य परम्परामा कोही न कोहीले एउटा इष्ट, कसैलाई इष्ट मानेर चलेको हुन्छ नि त धर्ममा, अध्यात्ममा।
हजुर हजुर
जस्तै कोही विष्णुको उपासक हुन्छन्, कोही शिवको उपासक हुन्छन्। शिवको उपासकलाई शैव भन्छ, विष्णुको उपासकलाई वैष्णव भन्छन्। कोही यस्तै हाम्रो समाजमा त ज्यादा शक्तिको उपासकहरू छन्, देवीहरूलाई ज्यादा मान्छ नि होइन, तिनीहरू शाक्त भए।
हजुर
त्यस्तै कोही इष्टलाई चाहिँ आफ्नो मूल मानेर चलेको परम्परा हुन्छ।
हजुर
त्यस्तै हाम्रो चाहिँ यो अघोर भन्ने परम्परा चाहिँ यसको आदि कसबाट सुरु, कोबाट सुरु भयो भन्ने हुन्छ क्या। त्यो परम्परा पनि गुरुहरू हुन्छ क्या।
हजुर
गुरु परम्परा भनेको कोही गुरु हुन्छ अनि ऊबाट चाहिँ चलेको हुन्छ यो परम्परा।
हजुर
त्यस्तै हाम्रो चाहिँ शिवबाट चलेको हो। यो अघोर भनेकै, अघोर भनेर चाहिँ हामी शिवलाई अघोर भन्छ क्या। शिव भगवान्लाई नै, महादेवलाई नै अघोर भन्छ। अनि हाम्रो पशुपतिनाथ भनेको त पशुपतिनाथको पाँच मुख भनेको सुनेको होला नि।
हजुर
पाँच मुखमा चाहिँ सबै मुखको चाहिँ आफ्नो नाम छ।
हजुर
शिवको चाहिँ पाँचवटा नाम, मेन मेन पञ्चमुखी शिव भन्छ नि, त्यो पाँचवटा मुखको आफ्नै नाम छ, आफ्नै स्वभाव छ होइन।
हजुर हजुर हजुर
त्यस्तै दक्षिण पशुपतिनाथको दक्षिणपट्टिको मुखलाई चाहिँ अघोर मुख भन्छ क्या।
हजुर
अनि त्यही भएर हामी अघोर परम्पराको साधु भनेपछि हामी चाहिँ तपाईँको पशुपतिनाथको दक्षिण मुखसँग बेलोङ गर्छौँ भनौँ न होइन।
हजुर।
त्यो त्यहाँबाट चलेको परम्परा मान्नुहोस् न यो होइन।
त्यहाँबाट चाहिँ तपाईँहरूको एउटा बिगिनिङ भनौँ, सुरुवात भएको भनेर चाहिँ।
बिगिनिङ भनेको शिवबाट भनेको के को परम्परा भनेको ज्ञानको परम्परा न हो होइन।
हजुर
एउटा ज्ञानको परम्परा त हाम्रो त्यो यो अघोर ज्ञान चाहिँ एउटा अघोर आदर्श, अघोर सिद्धान्त, अघोर ज्ञान, तपाईँहरूलाई फिलोसफी भन्नुहोस्, साधना भन्नुहोस्, र यसको जो व्यवहार पक्ष हो, आचरण पक्ष हो, यो कहाँबाट कोबाट सुरु भएको त, कसलाई हामीले पछ्याएको त, कसलाई हामीले फलो गर्छौँ नि त आइडल मानेर।
हजुर
कुनै पनि कुरामा कसैलाई आइडल मानेर फलो गर्छौँ।
हजुर
त्यस्तै हाम्रो आइडल को त, हाम्रो गुरु को त, आदि गुरु को त, कहाँबाट यो हाम्रो आचरणहरू, हाम्रो स्वभावहरू, हामी अहिले जो विचार व्यक्त गर्छौँ त्यो विचारहरू कहाँबाट सुरु भयो भन्दा भगवान् शिवबाट सुरु भयो। र भगवान् शिवको चाहिँ पाँचवटा मुख छ, अनि कुन मुखबाट सुरु भयो भन्ने कुरा आयो क्या।
हजुर।
अनि त्यो अघोर मुख भनेको पशुपतिनाथको दक्षिण मुखबाट सुरु भयो भनेर त्यो लेखेको हो, त्यो भनेको हो।
अब दक्षिण दक्षिण। हजुर। हाम्रो चाहिँ अब समाजमा चाहिँ जुन एउटा अघोरलाई हेर्ने दृष्टिकोण छ होइन, इभन हामी पनि एउटा युवाहरूमा पनि त्यो एउटा चाहिँ नलेज नभएको हिसाबले पनि भनौँ होइन, हामी चाहिँ अब अघोर भन्ने बित्तिकै एक किसिमले डराउने खालको क्या मान्छेहरू, त्यो सुन्ने बित्तिकै हो तन्त्र मन्त्र यो त खतरा हुन्छ अरे भन्ने हिसाबले होइन, त्यो एउटा जुन किसिमको भ्रम छ यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
त्यसमा कस्तो भने अघोर प्राचीन समयमा अघोर भनेको यसरी समाजमा, जस्तै आज म एउटा अघोर साधु भएर एउटा स्टुडियोमा पुगिसकेँ होइन, तर तपाईँ आजभन्दा धेरै पहिले चाहिँ अघोर भनेको समाजमा सम्म थिएन।
हजुर हजुर
अघोर भनेको कस्तो भने शिवलाई एउटा तपाईँले शब्द सुन्नुभएको होला, शमशानवासी पनि भन्छ नि।
हजुर
शिवलाई त शमशानवासी भन्छ भनेको शमशानमा बस्ने देवता भन्छ नि।
हजुर
भनेको शमशानमा बस्ने भन्दैमा डरलाग्दो भन्ने होइन क्या। तपाईँको फेरि शिवलाई भोले बाबा भन्दैन, कति सरल होइन।
हजुर
जस्तै तपाईँहरू अहिले युवाको पनि त ल को भगवान् एकदम बेस्ट भन्यो भने शिव, मेरो त शिव भन्छ नि नर्मल्ली नै। भने किन भन्दाखेरि त्यो उहाँको सरलता होइन, एउटा प्रिय त्यो सरलता देखेर हो नि त। अनि तर उहाँ त शमशानवासी हो। अनि तपाईँको चाहिँ के भने अघोर साधकहरू, अघोर सिद्धहरू, अघोर साधना गर्ने व्यक्तिहरू कहाँ बस्थे तपाईँले भन्दा शमशानमा बस्थे, जङ्गलमा बस्थे, एकान्तमा बस्थे, ताकि समाजको टच नहोस्, कसैले पनि नभेटोस्। किन भन्दाखेरि उनीहरू समाजलाई छोडेर आफ्नो आफ्नो आत्माको साधनामा आफूले आफूलाई चिन्ने भन्छ नि, अहिले सेल्फ रियलाइजेसन गर्ने भन्छ नि। अध्यात्म साधना के हो भन्दा अहिलेको युवा पिँढीले के बुझ्छ भने सेल्फ रियलाइजेसन भनेर बुझ्छ नि। त्यो भनेको एउटा आफ्नो तपाईँको चाहिँ आफ्नो आत्मबोध गर्ने भन्छ होइन। अब तपाईँको अलिकति गहिरो भाषामा आफूले आफूलाई चिन्ने प्रक्रियामा त के भने समाजमा बसेर परिवारमा बसेर त डिस्टर्ब हुन्छ। चिन्तन गर्न, ध्यान गर्न, महिनौ महिना एकदम ध्यानमा डुबेर चिन्तनमा डुबेर केही कुरो आफूभित्र खोज्न त समय लाग्छ। त्यसको लागि त एकान्तता चाहियो। त्यसको लागि अघोर बाबाहरू, अघोर साधुहरू, अघोर साधकहरू चाहिँ शमशानमा ज्यादा बस्थे। किन शमशानमा ज्यादा बसेको भन्दा एक त एकान्त भयो, अर्को कुरो कोही पनि त्यहाँ डिस्टर्ब गर्न नजाने क्या। किन अहिले त अब शमशान भनेको यति सिटीको बिचबिचमा भइसक्यो, जो पनि पुगिदिन्छ होइन, त्यो डर हराउँदै गइसक्यो। तर अलिकति पहिलेको समय सोच्नु न, जहाँ जनसङ्ख्या कम थियो, सिटीभन्दा धेरै टाढा टाढा चाहिँ शमशान हुन्थ्यो, त्यहाँ कोही जान सक्थ्यो होला त डर लाग्थ्यो नि त होइन। शमशान भनेपछि डराउँथ्यो।
एकदम।
अनि त्यसको फाइदा लिएको क्या उनीहरूले, ताकि कोही नआओस्, कोही मेरो सम्पर्कमा कोही पनि नआओस् भनेर भनेको आफ्नो तपाईँको साधनाको लागि उनीहरूले एकान्त ठाउँ चुन्नको लागि शमशानमा बसेको। अनि शमशानमा बस्ने अनि कसैसँग सम्पर्क नगर्ने, त्यो भएपछि मान्छेहरू के गर्न थाल्यो, अघोरदेखि अलिक डराउन थाल्यो होइन। अब समाजमा बस्ने मान्छेले अब तपाईँको एकदम सामाजिक हिसाबले कपडाहरू पनि एकदम साफसुथरा भएर ठिकठाक भएर समाजकै भाषा बोलेर एकदम त्यही शैलीमा हिँड्ने भयो, त्योदेखि कसैलाई पनि डर भएन। तर अब शमशानमा बस्ने त ऊ त्यहाँ अब महिनौँदेखि साधनामा बसेको छ, उसलाई नुहाउने के, कपडा धुने के, खाने के, त्यो केही पनि मतलब भएन। ऊ त डरलाग्दो हुन्थ्यो, जटा बढिरहेको हुन्थ्यो, शरीर कपडा फोहोर भइरहेको हुन्थ्यो होइन। अनि ऊदेखि त मान्छे त्यसै पनि डराउने भए। तर ऊ डरावना होइन क्या, त्यस्तो डरलाग्दो ऊ होइन। भित्रबाट त ऊ त एकदम तपाईँको चाहिँ काम क्रोध लोभ मोह जति पनि यो राग द्वेष यसलाई जितेर चाहिँ ऊ त एउटा बच्चा जस्तो भएर बसिरहेको हुन्छ। उसको भित्री स्थिति भनेको कस्तो हुन्छ, एकदम दिव्य स्थिति, एउटा बच्चाको जस्तो स्थिति हुन्छ। भनेपछि ऊ भित्रबाट डरलाग्दो हुँदैन, तर बाहिरबाट मान्छेलाई देख्दा कस्तो लाग्यो, ओहो डरलाग्दो हो, जटा पालेको छ, नङ बढ्या छ होइन, अब फोहोरी छ, त्यो बाहिरबाट भ्रम भएको मात्रै हो होइन। त्यही सिनेरी चाहिँ मान्छेको छाप बस्यो नि त दिमागमा, त्यही छापले चाहिँ बाबुबाजेले त्यही देखे, अनि हे अघोरी भनेको त डरलाग्दो भनेर देखे होइन। अनि बच्चाहरूलाई पनि हे अघोरी बाबा आउँछ, अघोरी डरलाग्दो भने त्यो चल्दै गएको मात्रै हो। तर हामीले बुझ्नुपर्छ उसको वास्तविक भित्री मानसिक स्थिति चाहिँ के थियो त, त्यो हो नि त डरलाग्दो र सरल भन्ने त। अनि त्यही त्यो सिनेरी देखेर हो, तर त्यो सिनेरीभित्र पनि एउटा सरलता छुपेको हुन्थ्यो, एउटा बचपना छुपेको हुन्थ्यो, एउटा दिव्यता छुपेको हुन्थ्यो होइन। त्यो मान्छेले नबुझेको कुरा हो। र अब तपाईँको समय सँगसँगै के हुने, जस्तै अघि बहिनीले भन्दै हुनुहुन्थ्यो कालो लुगा लाउने हामीले सोचेको थियो अघोरी भन्ने बित्तिकै, भनेपछि तपाईँको के भने लुगा भनेको कस्तो हो भने नि तपाईँको चाहिँ कम्फर्टेबल भन्नु हो नि, अहिले बस्दा कम्फर्टेबल भएर बस्नु भनेको एउटा कम्फर्टेबल त हो नि। अब शमशानमा बस्नु छ, सेतो लाएर बसेपछि त फोहोर हुन्छ, मैला हुन्छ, सब टाढाबाट सबैले देख्छ चम्किएको सेतो के हो भनेर आइपुग्छ मान्छे, उसलाई चाहिँ डिस्टर्ब हुन्छ। कालो लगाएपछि मान्छेले नदेख्ने भयो, अनि 15 दिन एक महिना नधुँदा पनि केही फरक परेन होइन। र अलिकति त्यसको रङ पनि कस्तो हो भने कालो रङ भनेको अलिकति जस्तै हामी त यही समाजमा हाम्रो जस्तै काठमाडौँको समाजमा भैरव कति ठाउँ भैरवको मन्दिर छैन, भैरवलाई के कालो कपडाहरू चढाउँछ नि, भने कहीँ न कहीँ त्यो भैरवसँग शक्तिसँग होइन यो हरेक रङको एउटा कनेक्सन हुन्छ नि त, एउटा सङ्केत हुन्छ। त एक त उसलाई प्रोटेक्टिभ पनि भयो नि त त्यो कालो कपडा होइन, प्रोटेक्टिभको हिसाबले विविध कारणले आफ्नो सजिलो लागि त्यो कालो कपडा लगाएको मात्रै हो होइन। जस्तै हामी सफेद सेतो लगाइरहेछौँ त हामी समाजमा बसिरहेछौँ, अहिले स्टुडियोमा आइरहेछ, आश्रममा बसिरहेछौँ, समाजमा काम गरिरहेछौँ, त साफ सुथरा सफा लाएर हिँड्नु अहिलेको लागि उचित हुन्छ होइन। त्यो हो, त्यो ठाउँ अनुसार, साधना अनुसार, प्रयोजन अनुसारको कलर हो होइन। र जहाँसम्म अघोरीदेखि डराउने भनेको त्यही त्यो पहिले चाहिँ के भनेदेखि समाजमा उनीहरू चाहिँ नजुडेको हुनाले, अघोरीको वास्तविक भित्री स्थिति नबुझेको हुनाले त्यो एउटा डर बस्यो मान्छेमा, त्यही कुरो चल्दै गएको हो। अर्को एकदम तपाईँको चाहिँ शक्तिशाली हुन्छन् भन्ने कुरा भनेको जो एकान्तमा बसेर एकदम आफ्नो ईश्वरको एकदम इष्टको एकदम आफ्नो आत्माको साधनामा लीन छ, जसलाई काम क्रोध लोभ मोह लेना देना केही पनि छैन, उसमा अटोमेटिकै अरूभन्दा ज्यादा शक्ति त सङ्ग्रहित भइ नै हाल्छ होइन। त्यही भएर उनीहरूले चाहिँ अघोरीले जे भन्यो त्यही हुन्छ भन्थे पहिले। भने के हो भनेदेखि तपाईँ पनि तपाईँ एउटा चरित्रमा बस्नुहोस्, नियममा बस्नुहोस्, अनुशासनमा बसेर चाहिँ एकान्तमा नबोलेर एकदम चाहिँ एक महिना मात्रै बसेर हेरिदिनुहोस् त, तपाईँ आज जो ऊर्जा तपाईँ फिल गरिरहेछ त्योभन्दा कैयौँ गुणा ऊर्जा तपाईँ खुद फिल गर्छ। भनेपछि ऊर्जा त सङ्ग्रहित गर्ने कुरा हो नि त, त्यो त इनर्जी त हो नि। हामी के गर्छौँ भने हामी इनर्जी चाहिँ बाहिर खर्च गरिरहेको हुन्छ नि त, केमा, खानपिनमा, लोभमा, लालचमा, बोलेर, अनावश्यक कुरा बोलेर, अनावश्यक क्रिया, अब अनावश्यक व्यवहार गरेर, तनाव लिएर हाम्रो चाहिँ ऊर्जाहरू खर्च भइरहेको हुन्छ, इनर्जी खर्च भइरहेको हुन्छ। अनि जो चुपचाप साधना गरेर बस्छ, ऊ केही कुरामा इन्भल्भ छैन लेनदेनमा, त उसको ऊर्जाहरू त सबै आफैभित्र सङ्ग्रहित हुन्छ नि त। अनि जोसँग ऊर्जा छ उसले त बोलिदियो भने पनि पुग्ने हुन्छ होइन, केही गरिदियो भने जे चाहे त्यो गर्न सक्ने, त्यो जसले पनि गर्न सक्छ। शक्तिशाली कुरा त्यही हो, किनकि उनीहरूको साधना भनेको एउटा अलग्गै लेभलको साधना हो, अघोर साधना होइन। भनेको डरलाग्दो साधना भनेको होइन, यो सरल साधना हो। जस्तै अघि मैले अहिले भनिहालेँ, तपाईँ चुपचाप मौन, मौन भनेको डरलाग्दो हो त, मौन बस्नु भनेको डरलाग्दो हो। हामी अनावश्यक कुरा गरेर समय बर्बाद गर्छौँ होइन। मौन बस्नु भनेको त त्यो धेरै बोल्नु पो डरलाग्दो हो त, कहीँ गलत बोलियो भने त्यहीँ मारामार पर्छ, पर्छै पर्दैन।
एकदम।
त नबोली चुप्प लाएर मौन बस्नु त डरलाग्दो भएन। कसैको बारेमा नराम्रो सोच्नु पो डरलाग्दो भयो त होइन? कसैको बारेमा नराम्रो सोच्छु, नराम्रो होला, कसैको बारेमा नराम्रो काम, हामी जस्तै चोरी गर्छु, फटाइ गर्छु, भ्रष्टाचार गर्छु, जे जे पनि नचाहिने कुकर्म गर्छु, त्यसमा कति डर हुन्छ, कति भय हुन्छ ल भन्नु त। तपाईँ केही गलत काम गर्नु भने डर लाग्छ कि लाग्दैन भित्रभित्रै? भले अर्काले नदेखोस् नथाहा पाओस्, तर आफूलाई त थाहा छ नि त।
हजुर।
अनि डर लाग्छ, भय लाग्छ, होइन? भनेपछि गलत गर्नु डर लाग्दो हो, गलत गर्नु जटिल हो, तर सही गर्नु, तपाईँको बारेमा म राम्रो सोचौँ, यसको भला होस्, राम्रो होस्, हित होस् भनेर सोच्नु, या कसैको बारेमा सेवा, कसैलाई सेवा दिनु, कसैको उपकार गर्नु, कसैलाई प्रेम गर्नु, तपाईँको चाहिँ कसैप्रति सद्भावना राख्नु, राम्रो होस् भनेर भावना राख्नु, कसैको हितको कल्याणको भावना राख्नु, यी त गलत कुरा त होइनन्, यी त सही कुरा हुन्। अनि यसमा त न डर हुन्छ, न भय हुन्छ, न यो डरलाग्दो कुरा हो, कति सरल कुरा हो।
यो एउटा हजुर, एउटा समाजलाई मात्र त्यो अलिकति अलग हुने हिसाबले चाहिँ मान्छेहरूलाई त्यो एउटा भ्रम पैदा भएको भन्नुभयो
हो त्यो भ्रम हो, त्यही चल्दै आएको। अब अहिले त त्यो स्थिति छैन।
छैन। हजुर।
अहिले त अघोरको जस्तै हामी नै अघोर परम्परा 500 वर्षदेखि चल्दै आएको हाम्रो गुरु परम्परा, यो एउटा गुरु शिष्य परम्परा हो, होइन? जस्तै मैले अघि भने शिवबाट सुरु भयो, शिवजीले उहाँ कोही ऋषिहरूलाई चाहिँ अघोर ज्ञान दिनुभयो, त्यो ऋषिले चाहिँ आफ्नो शिष्यलाई दिनुभयो, शिष्यले शिष्यलाई गर्दै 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 चल्दै एउटा अटुट चल्दै आएको ज्ञान हो यो, होइन?
हजुर।
कस्तो ज्ञान त भन्दा अघोर भन्ने कि यो कस्तो फेरि के ज्ञान हो त भन्नु होला। यो ज्ञान भनेको कस्तो भनेदेखि अघोर भनेको सरल ज्ञान क्या, सरल ज्ञान, केही जटिल ज्ञान, केही डरलाग्दो ज्ञान होइन। हामी सबै सरल बनौँ, सहज बनौँ, कोही देखावा, कोही जटिलता, जीवनलाई जटिल बनाउनु पर्ने जरुरी छैन नि त। हामी हाँसी खुसी प्रसन्न भएर एकदम सरल रूपले पनि त जिउन सक्छौँ, तनावरहित भएर शान्तिपूर्वक प्रेमपूर्वक पनि त जिउन सक्छौँ नि। जो चाहिँ एउटा हामी जो सहजता हामीलाई अहिले त्यही शब्द मलाई बार बार आयो, कम्फर्टेबल, होइन? जीवनलाई एउटा आरामदायी भनेको कस्तो आरामदायी भनेको भित्रबाट मन आत्माबाट एउटा आरामदायी, यसलाई केही स्ट्रेसै नदिएर। हाम्रो आराम कहाँ बिग्रिन्छ भन्दा हामी जब गलत कर्ममा लाग्छौँ, गलत सोचमा लाग्छौँ, गलत विचारमा लाग्छौँ, त्यहीँबाट बिग्रिने नै हो हाम्रो सिस्टम, भित्री सिस्टम बिग्रिने त त्यहीँबाट हो। बाहिर हामी हाम्रो चाहिँ कर्मलाई, हाम्रो विचारलाई, हाम्रो व्यवहारलाई, हाम्रो आचरणलाई सही राख्यौँ, एकदम ब्यालेन्स्ड राख्यौँ, सरल राख्यौँ, सहज राख्यौँ भने त भित्र एकदम ब्यालेन्स हामी रह्यो,
हजुर।
आनन्दमा रहिहाल्छौँ। मान्छेले खोजेको के हो? चाहे समाजको मान्छेले हो, चाहे अध्यात्मको मान्छेले खोजेको भने आनन्द होइन, आनन्द खोजेको नि त।
शान्ति। शान्ति। हजुर।
कस्तो आनन्द भनेदेखि अहिले मान्छेले बुझेको छैन, त्यो वास्तविक आनन्द के हो नबुझेर सानोतिनो कुराहरूमा चाहिँ तपाईँको चाहिँ खानपानमा या लाउनेमा या गहनामा या आदि इत्यादिमा क्षणिक सुखमा भन्छ नि, क्षणिक सुखमा त्यहाँ आनन्द छ कि त्यहाँ आनन्द छ कि त्यहाँ आनन्द छ कि मान्छे फसिरह मात्रै हो, होइन?
हजुर।
रियल आनन्द खोज्ने भने आफूभित्रै छ। त साधना भनेको त्यही आफूभित्रकै आनन्द खोज्ने हो। त्यो आनन्दलाई हाम्रो बाहिरको हाम्रो विचारले, हाम्रो व्यवहारले, हाम्रो आचरणले, हाम्रो अनुशासनले, ती कुराहरूले चाहिँ त्यो हामीभित्र भएको आनन्द छँदैछ, तर त्यसलाई बुस्ट गर्नु पऱ्यो नि त।
हजुर।
बुस्ट गर्नु त केही न केही चाहियो नि त। त्यो बुस्ट गर्ने प्रक्रिया भनेकै साधना हो।
साधना। यो अघोरको बारेमा चाहिँ भयो। अनि त्यसपछि अघोर र तान्त्रिक चाहिँ एउटै खालको विद्या हो भन्ने खालको छ होइन, यो कुरामा म पनि क्लियर छैन, यसलाई चाहिँ अलिकति हजुरले क्लियर गरिदिनुहुन्छ?
भनिहालेँ मैले, अघोर भनेको शिवको एउटा ज्ञानको परम्परा हो, होइन?
हजुर।
कुनै पनि परम्परामा, चाहे वैष्णव परम्परा हो, चाहे शैव हो, चाहे बौद्धिस्ट हो, चाहे क्रिस्चियन हो, चाहे मुस्लिम हो, हरेक यो धर्महरू छ नि, परम्पराहरू छ नि, यो सबै परम्परामा दुईवटा बाटो छ क्या, सबैमा दुईवटा बाटो छ।
हजुर। हजुर। क्या
एउटा के को बाटो? ज्ञानको बाटो, त्यसलाई तत्त्व मार्ग भन्छ। अर्को तपाईँको तन्त्रको बाटो।
भनेपछि दुइटै फरक हो।
तन्त्र र ज्ञान दुईवटा बाटो हुन्छ, होइन? एउटा भनेको तन्त्र भनेको के हो भने हामी समाजमा छौँ नि त, समाजमा छौँ, गृहस्थहरू छन्, मान्छे बिमार हुन्छ, अब तमाम कुराहरू, धन चाहियो, बिमारी हुन्छ, अनेक कुराहरू भनेको समस्याहरू, धेरै समस्याहरू हुन्छन्, होइन?
हजुर।
ती समस्याहरूको लागि त मान्छे समस्याबाट समाधान खोज्छ। त्यही समाधान खोज्ने कुरामा चाहिँ यो विकसित भएको कुराहरू तन्त्रहरू भनेको यस्तो विधि गर्यो भने, यस्तो विधि अपनाएर यस्तो यस्तो मन्त्र जपेर यस्तो विधि गर्यो भने त्यो समस्याबाट मुक्ति पाइन्छ भन्ने एउटा समाधान खोज्नको लागि बनेका एउटा व्यवस्थाहरू, तन्त्र भनेको व्यवस्था हो, होइन?
तन्त्र। हजुर।
व्यवस्था भनेको तन्त्र हो। तर त्यो तन्त्र भनेको चाहिँ मेनली जस्तै अहिले तपाईँहरू कति, अब तपाईँहरू खुद मिडियाको मान्छे, तपाईँहरू तान्त्रिकहरूको देख्नुभयो होला नि त, होइन?
हजुर।
विज्ञापनै हुन्छ नि, होइन? यो फलानु महातान्त्रिक, यो तान्त्रिका चाहिँ होइन छुटेकोलाई मिलाइछ, होइन, प्रेम असफल भएकोलाई सफल बनाइछ, होइन, धन दोकान नचलेकोलाई चलाइछ, होइन, दोकानको प्रगति गराइछ भनेको कुरा के आएको हुन्छ भने विषयकै कुरा हुन्छ नि त, संसारिकै कुरा।
हजुर। हजुर।
त्यहाँ मुक्ति दिलाइन्छ, मोक्ष दिलाइन्छ, ज्ञान प्राप्त गराइन्छ, होइन, जीवनलाई चाहिँ एकदम उत्कृष्ट बनाइन्छ भन्ने त छैन त्यसमा।
अब तन्त्रमा हुन्छ त्यस्तो व्यवस्था पनि हुन्छ कि तपाईँ जीवनलाई उत्कृष्टभन्दा उत्कृष्ट बनाउने तन्त्र पनि हुन्छ, नहुने होइन। तर अहिले समाजमा त्यो स्थितिको व्यक्तिहरू, त्यो स्थितिको गुरुहरू त हुँदैन। यदि कोही छ भने पनि उनीहरूले विज्ञापन गर्दैन, उनीहरू समाजमा आउँदैन, उनीहरूले म तान्त्रिक हुँ भनेर देखाउँदै देखाउँदैन। हाम्रो समाजमा त 101 तन्त्रहरू छ नि।
यो विषयमा चाहिँ अलिकति जस्तो कि हाम्रो पनि एउटा भनाइ छ कि अब अलिकति धेरै विज्ञ जो चाहिँ अलिकति धेरै नै यो तन्त्र विद्या होस् अथवा कुनै पनि आफ्नो साधनामा सिद्धे मान्छेहरू चाहिँ आएर चाहिँ यसरी आफूलाई चाहिँ एक्सपोज गर्नुहुन्न, उहाँहरू चाहिँ आफ्नै ध्यानमा चाहिँ लीन बस्नुहुन्छ भन्ने खालको पनि छ। अनि कतिपय हामीले चाहिँ देखिरहेको छौँ हाम्रो समाजमा चाहिँ आएर अब जस्तो कि हजुरले अहिले बोल्दै हुनुहुन्छ यो विषयमा होइन, हो त्यो त्यसमा चाहिँ अलिकति त्यो ढोङ्गीहरू चाहिँ आएर यस्तो यस्तो गर्छन् भनेर पनि त्यो गरिन्छ होइन। त्यो कुरालाई चाहिँ तपाईँले कसरी चाहिँ लिनुहुन्छ होइन?
त्यो कुरा कस्तो हो, कोही पनि साधना मार्गमा बढेको मान्छेले यदि सिद्धिको अवस्थामा उसले त्यो परम स्थिति प्राप्त गरेको छ भनेको सत्य बोध गरेको छ भने
हजुर
दुईटा कारण हुन्छ। जस्तै अहिले उदाहरण दिइहालौँ, भगवान् बुद्ध। भगवान् बुद्ध जति बेला बुद्धको उपदेश हामी अहिले हाम्रो अगाडि जो बुद्धको उपदेश छ, बुद्धलाई फलो गर्ने हामी संसारभरि मान्छेहरू छौँ, उहाँले चाहिँ त्यो स्थिति प्राप्त गरेर त्यो तपाईँको चाहिँ इन्लाइटेन्ड भएपछि नै अनि उपदेश दिन सुरु गर्नुभएको हो होइन।
हजुर हजुर हजुर
उपदेश दिनुभयो भनेको कोही सिद्ध यस्तो हुन्छन्, सिद्धिको अवस्था प्राप्त गरेपछि आफूले पाएको ज्ञान, आफूले पाएको शक्तिद्वारा चाहिँ अरू मनुष्यको कल्याण गर्ने, त्यो के भन्छ करुणा होइन, अरूप्रतिको जो तल्लो स्थितिमा छन् तिनीहरूप्रतिको करुणाले, तिनीहरूप्रतिको प्रेमले यिनीहरूलाई पनि त केही बाटो दिउँ, मार्ग दिउँ, एउटा सहज मार्ग दिउँ, सजिलो मार्ग दिउँ, यिनीहरूलाई समयअनुसारको देशकाल परिस्थिति अनुसारको चाहिँ मार्ग दिउँ भनेर लाग्नेहरूलाई गुरु भन्छ। भने उनीहरू स्थिति प्राप्त गरिसक्यो, सिद्धिको अवस्था प्राप्त गरिसक्यो, तर उनीहरूले फेरि म सिद्ध हुँ भन्दैन। उनीहरूले के गर्छ, समाजमा आउँछ, काम चाहिँ गर्छ क्या, भनेको अरूको हितको लागि, अरूको कल्याणको लागि के गर्दा यो मैले यो ज्ञान पाएँ, ज्ञान भनेको यो भनेर पनि भनिरहँदैन।
हजुर।
उसले व्यवहारिक रूपमा आचरणले, आफ्नो व्यवहारले, आफ्नो कर्मद्वारा चाहिँ मान्छेहरूलाई त्यो सही मार्गमा, त्यो मान्छेलाई जरुरत के मार्गको जरुरत छ त्यो मार्ग दिनको लागि उनीहरू एकदम रातो दिन खटेर उनीहरू काम गर्ने, उनीहरू पनि समाजमा देखिने भयो। समाजमा नदेखिकन त उसले काम गर्न सकेन।
अब हामी चाहिँ हजुरको बाल्यकालबाट सुरु गर्छौँ होइन, हजुरको जन्मथलो हजुरको होइन।
यो कुरा चाहिँ सोध्नुभयो, तर भन्नलाई केही आपत्ति होइन होइन।
हजुर
तर हाम्रोमा के भन्छ भने साधु परम्परामा, साधु परम्परा भनेको हामी जो घर परिवार गोत्र थर यो सबै जो त्यागेर हिँड्छ क्या, देख्नु होला नि मुण्डन सबै सिद्ध्याएर हिँडेको हो क्या।
हजुर हजुर
त्यही भएर के भनाइ छ भने गाडीको मुर्दा कोट्याएर निकाल्यो भने गनाउँछ अरे मात्रै हे, कोही त्यो विशेष मतलब सार्थक कुरा होइन यो होइन।
हजुर हजुर
त्यही तपाईँको जानकारीको लागि भनिदिउँ, मेरो यही खोटाङ जिल्ला मेरो जन्मस्थान हो होइन।
हजुर
त्यसपछि अहिले अध्ययन गर्दै काठमाडौँ पुगियो।
हजुर
काठमाडौँबाट चाहिँ तपाईँको चाहिँ गुरु कहाँ पुगियो होइन, गुरु महाराज कहाँ पुगियो। गुरु महाराज कहाँ पुगेपछि मेरो त्यो लाइफ सबै छुटिहाल्यो होइन, घर परिवार आफ्नो पढाइ लेखाइ सांसारिक लाइफ छुटिहाल्यो। म कमसेकम लगभग 25 वर्षदेखि म आश्रममै छु होइन, गुरुको आश्रममा, आश्रमको गुरुको निर्देशनअनुसार हामी आफ्नो यही देशको फेरि काम घर छोडेको भनेर एकदम समाजै छोडेको पनि होइन।
25 वर्ष।
फेरि के भन्छ भने एउटा ठुलो केही उद्देश्य, ठुलो उद्देश्य पूर्तिको लागि सानो सङ्कुचित चिज त छोड्नुपर्छ। जस्तै एउटा सानो परिवार नछोडी त म फेरि माथि हामी निक्लिन सक्दैन होइन। जस्तै हामी अहिले आश्रम बनाइरहेको छु, हरेक परिवारहरूलाई चाहिँ यो विचारमा हामी जोडिरहेको छु, एउटा राम्रो मार्ग दिइरहेको छु, राम्रो विचार दिइरहेको छु। त्यो त म एउटा परिवारभित्र बसेर त्यही परिवार त्यसैको पालन पोषण भरण पोषणमा या त्यसैप्रतिको माया मोहमा मेरो जीवन त त्यहीँ गइहाल्छ होइन। तर केही गर्नको लागि त कोही त निक्लिनु पर्ने हुन्छ होइन।
हजुर।
त्यही भएर त्यसको लागि हामी निक्लिसकेको चिज हो, त्यो एउटा परिवारको एउटा दायराबाट माथि निक्लिसकेको चिज हो। यो पुरा देशै मेरो परिवार हो, पुरा विश्व नै साधुको लागि, पुरा राष्ट्र नै, पुरा समाजै, पुरा विश्व नै एउटा परिवार हो होइन। यो विश्वभरि चाहिँ रहेका सबै नै मेरै भाइ बहिनीहरू, मेरै आमा बुवाहरू हुन्, मेरै होइन भाइ भतिजाहरू हुन्, सबै आफ्नै हो।
यो आध्यात्मिकको यात्रामा चाहिँ हजुरले सुरुवात गर्नुभन्दा अगाडि तपाईँलाई यो विषयमा चाहिँ के कुराले तान्यो, कुनै त्यस्तो घटना छ त्यो जसले चाहिँ म
त्यस्तो घटना होइन। हाम्रो तपाईँको एउटा के भन्छ भनेदेखि हाम्रो कुनै पनि धर्मशास्त्रहरू या साधु सन्त गुरुहरूको कुरा सुन्दा हाम्रो लाइफ यो मात्रै त होइन जसले पनि भन्छ नि हाम्रो लाइफ भनेको एउटा कन्टिन्युटी हो, यो शरीरको आयु हुन्छ, यो सिद्धिन्छ भन्छ, तर जीवनको आयु हुँदैन।
हजुर हजुर
हामी त शरीर मात्रै त होइन नि त, हामी जीवन हो, हामी भित्र भएको जीवन हो नि त।
हजुर
यो शरीर त लगेर जस्तै अघि अघोर किन शमशानमा भन्ने कुरा आएको थियो, किन त्यही रियलिटी शमशानमा बस्ने भनेको रियलिटी भनेको के हो भनेदेखि शरीर त लगेर जलाउने नै रहेछ। तपाईँ राजा हुनुहोस्, तपाईँ होइन अफसर हुनुहोस्, तपाईँ राम्रो हुनुहोस्, तपाईँ नराम्रो हुनुहोस्, तपाईँ कालो हुनुहोस्, गोरो हुनुहोस्, धनी हुनुहोस्, गरिब हुनुहोस्, लास्ट के रहेछ त लगेर घाटमा फुक्दिने नै रहेछ होइन।
हजुर
त्यो रियलिटी जान्नको लागि, त्यो बोध हुनको लागि नै अघोरीहरूलाई त्यहाँ सजिलो भएको हो होइन।
हजुर।
अनि त्यही भएर तपाईँ चाहिँ के भनेदेखि के कुरा हुँदै थियो हाम्रो,
हजुरलाई चाहिँ यो बाटोमा, यो अघोरीको जुन यात्रामा चाहिँ कसैबाट प्रेरणा मिलेको थियो होइन, त्यस्तो कुनै घटना भएको थियो?
ए यो ए प्रारब्धको कुरा हुँदै थियो, प्रारब्धको कुरा हुँदै थियो। होइन, कुरै कुरामा फेरि शमशानतिर गयो, दिमाग शमशानमा पुगिहाल्यो नि त होइन। प्रारब्धको कुरा हुन्छ भनेको जीवन भनेको हाम्रो कन्टिन्युटी हो। हिजो पनि हामी थियौँ, आज पनि छौँ, भोलि पनि रहन्छौँ होइन।
हजुर
भविष्यमा शरीर मात्रै, हिजो अर्को शरीर थियो, आज अर्को शरीर छ, भोलि अर्को शरीर हुन्छ। जहिलेसम्म हामी मुक्त हुँदैनौँ होइन। जो कामना, जो अहिलेको भाषामा जेनजीहरूले बुझ्ने भाषामा डिजायर भन्छ नि, हामी सबै डिजायरको एउटा क्रिएसन हो क्या। हाम्रो आफ्नै डिजायरले हामीलाई जन्माइरहेछ, त्यो त्यो ठाउँमा हाम्रो त्यही प्यास पुरा गरेर त्यो त्यो ठाउँमा हामीलाई पुर्याइरहेछ। वास्तविक आध्यात्मिक साधना भनेको त्यही डिजायर लेस हुने कुरा हो होइन। हामी जन्म जन्म चाहिँ त्यो डिजायर लेस भएपछि हामी फेरि त्यो जीवन चक्रमा नआउने भन्ने कुरा हो अन्तिम कुरा। र यही प्रक्रियामा चाहिँ एउटा जीवनको प्रक्रियामा होला यही आध्यात्मिक साधना, आध्यात्मिक खोजीमा जीवन जीवन चलिरहेको थियो होला। त्यही क्रममा यो जन्ममा पनि अब त्यो विषयप्रति या संसारप्रति होइन, एउटा ल बिहे गरौँ, नोकरी गरौँ, पैसा कमाउँ, यी कुराहरूले खासै क्लिक गरेन होइन। र अचानक के भयो त, गुरु महाराज मेरो जो हाम्रो गुरु महाराज हुनुहुन्छ, हामी जो जति आश्रमहरू यो विकास भइरहेछ उहाँ गुरु महाराजद्वारा स्थापना हो होइन। अवधूत, यो चाहिँ अघोरलाई चाहिँ के भने अघोरलाई कहीँ अवधूत पनि भन्छ, कहीँ अवघड भन्छ, थरी थरीको ठाउँ अनुसारको नाम हो। मेरो गुरु महाराजको नाम चाहिँ अवधूत मङ्गल धनराम बाबाज्यू हो। उहाँसँग मेरो भेट भयो। उहाँसँग कहीँ अब बाइचान्स भनौँ न, एउटा संयोगवश उहाँसँग भेट भयो।
हजुर
उहाँसँग भेट भएपछि उहाँको विचार, उहाँको चरित्र, उहाँको आचरण, उहाँको व्यवहार र उहाँको उद्देश्य र उहाँले जो कर्म गरिरहनु भएको थियो नि, त्यो कुराले चाहिँ मलाई क्लिक गर्यो भित्र होइन। बाहिरी अरू कुराले खासै क्लिक गरेको थिएन, नर्मल्ली कलेज गइरहेको थियो, बाहिर समाजसँग बसिरहेको थियो, तर कहीँ त्यो सांसारिक परिपाटीमा फसेको थिएन म होइन। केही चिजले मलाई त्यो एकदम एट्याक गरेर त्यतातिर लगिसकेको थिएन भनौँ न होइन। तर गुरु महाराजलाई भेटेपछि उहाँको विचारले, उहाँले गर्दै गरेको कर्मले र एउटा मनुष्य भएपछि यस्तो गर्न सक्यो भने जीवन सार्थक हुन्छ भनेर जो उहाँले एउटा उहाँको आफ्नो विचार व्यक्त गर्नुभयो नि, त्यो विचार र उहाँको व्यक्तित्व विचारले मलाई खास आकर्षण गर्यो। त्यसले तानेर म चाहिँ गुरु महाराजको शरणमा पुग्यो र उहाँबाट चाहिँ हाम्रो साधु परम्परामा, गुरु शिष्य परम्परामा तपाईँको चाहिँ दीक्षा भन्छ क्या, एउटा संस्कार हुन्छ, दीक्षा परम्परा हुन्छ।
हजुर।
उहाँबाट दीक्षा पाएपछि चाहिँ अनि साधु हुन्छ होइन, शिष्य हुन्छ। अनि उहाँकै एउटा योजनामा, उहाँको उद्देश्यमा के उद्देश्य भन्दा यो समाजप्रतिको उद्देश्य, जस्तै हाम्रो यही तपाईँको राजनीतिक हिसाबमा पनि मान्छेहरू कोही राजनीतिको लागि, देशको लागि भनेर आफ्नो जीवनै दिने मान्छेहरू छैन, छ नि होइन। त्यस्तै मान्छेले राजनीतिको लागि दिइरहेछ, कसैले के को लागि दिइरहेछ, कसैले के को लागि दिइरहेछ। त मलाई पनि के लाग्यो भने मेरो एउटा जीवन हो, मेरो एउटा जीवन चाहिँ यो समाजको लागि, देशको लागि, केही एउटा आध्यात्मिक मार्गको लागि एउटा केही काम गर्न सकिन्छ भने, यो जीवन दिएर केही काम गर्न सकिन्छ समाजको लागि, कसैको लागि उदाहरणीय बन्न सकिन्छ या कमसेकम कसैको लागि सेवा नै गर्न सकिन्छ भने त त्यो त एउटा परिवार छोडेर, एउटा बिहे नगरेर, पैसा नकमाएर यो त सस्तोमै पायो नि, कोही महँगो सौदै होइन। अब एक त के भन्छ भने शिष दिए भी गुरु मिले तो भी सस्ता जान भन्छ। अध्यात्ममा गुरुको कति महत्त्व छ भन्ने कुरामा आफ्नो टाउको काटेर दिएर पनि यदि गुरु मिल्छ भने नि त्यो पनि सस्तो हो अरे होइन। मैले त एउटा परिवार छोडेर तपाईँको चाहिँ गुरु पाइरहेछ, एउटा छोडेर पनि के सबै परिवार त एउटा सानो परिवार छोडेर विशाल परिवार पाइरहेछ, वास्तवमा छोडेको पनि केही होइन। यहाँ मान्छे त्यागको कुरा गर्छन्, हाम्रो परिभाषामा के भन्छ भने त्याग भनेको चाहिँ ओहो कस्तो त्यागी, तपाईँ कोही चप्पलै नलाई हिँडिरहेछ, एकदम लुगा फोहोरी लाएर हिँडिरहेछ, एउटा वस्त्र मात्रै बेरेर हिँडिरहेछ भने त्यो नै त्यागी भन्ने कुरा होइन क्या। तपाईँ एकदम सुट बुटमा रहनुहोस्, एकदम राम्रो अफिसमा रहनुहोस्, तपाईँ आफ्नो प्रोफेसनमा एकदम एक से एक उन्नति गर्नुहोस्, तर पनि तपाईँ त्यागी हुन सक्छ।
कस्तो त्यागी भन्दा त्याग भनेको नराम्रो विचार त्याग्ने। जो हाम्रो नराम्रो विचार गर्छौँ नि हामी, अनावश्यक विचार गर्छौँ, नराम्रो विचार गर्छौँ, एकदम कुविचारहरू आउँछ नि, कुविचार भन्छ नि होइन, अब अहिलेको भाषामा के भन्छ कुविचार होइन, कुविचारहरू त्याग्नु। तपाईँ गलत सङ्गत छ, गलत साथीको सङ्गत छ, गलत रिलेटिभको सङ्गत छ, गलत मान्छेहरूको सङ्गत छ भने गलत सङ्गत पनि त्याग्दिनु। अब खानपान गलत छ, तपाईँको स्वास्थ्यलाई वर्धक खानपान तपाईँ गरिरहेको छैन, स्वास्थ्य बिगार्ने, बुद्धि बिगार्ने तपाईँको त्यस्तो खानपान छ भने त्यो खानपान त्यागिदिनुहोस् होइन। र भनेको नराम्रो कर्म त्यागिदिनुहोस्, नराम्रो विचार, नराम्रो कर्म, नराम्रो सङ्गत र नराम्रो मार्ग, नराम्रो बाटो त्यागिदिनु हो भने त्यो सही अर्थमा त्याग हो।
हजुर।
भनेपछि यो त्याग त तपाईँ कलेज जाने विद्यार्थीले पनि, एउटा अब अफिस स्टार्टअप गरेको व्यक्तिले पनि, एउटा बिजनेस गर्नेले पनि, तपाईँ हर व्यक्तिले त्याग गर्न सक्छ र त्याग गर्नु जरुरी पनि छ। अनावश्यक कुरा त्याग दिने हो क्या, जो हाम्रो व्यक्तिगत हितमा पनि छैन, हाम्रो आत्मिक हितमा पनि छैन, हाम्रो अहित गर्ने कुराहरू त्याग दिनु भनेकै सहीमा त्याग हो।
यो अघोर बन्ने क्रममा चाहिँ अघोर बन्छु भन्ने मानवहरूले चाहिँ सबैले चाहिँ यो त्याग्नै पर्छ, फ्यामिली परिवार त्याग्नै पर्छ भन्ने छ कि अथवा?
होइन। त्यो कस्तो हुन्छ, यो तपाईँको आध्यात्मिक मार्गमा अध्यात्म भनेको आत्माको मार्ग हो। हामी सबै आत्मा हो।
हजुर।
कोही साधु चाहिँ आत्मा हो अनि एउटा गृहस्थ चाहिँ ल बहिनीहरू चाहिँ आत्मा होइन भन्ने त होइन नि त, होइन। अब म आश्रममा बसेर चाहिँ समाजको लागि काम गरिरहेको हुँला, बहिनीहरू चाहिँ यहाँ स्टुडियोमा बसेर पनि समाजलाई नै केही न केही चिज दिइरहनु भयो होला भने काम हजुर पनि गरिरहनु भएको छ अर्को ठाउँमा बसेर, म अर्को ठाउँमा बसेर, होइन। तर हजुर पनि अध्यात्ममा चल्न सक्छ, म पनि अध्यात्ममा चल्न सक्छ, होइन। फरक के हो भने एउटा विरक्त भएर चल्छ, एउटा गृहस्थ भएर चल्छ, होइन। तपाईँलाई लाग्छ बिहे पनि गरौँ, बच्चाहरू पनि होस्, एउटा बिजनेस पनि गरौँ, पैसा पनि कमाउँ, अनि घर गृहस्थी गर्दै फेरि आफ्नो इष्ट एउटा गुरु बनाउँ, कोही गुरु कहाँ जाउँ, होइन, अनि गुरुले दिएको बाटोमा, गुरुले बताएको मार्गमा चलौँ भनेर एउटा गृहस्थले पनि पायो। ऊ पनि आध्यात्मिक मार्गमा एउटा साधु जसरी नै ऊ पनि चल्न सक्यो। तर एउटा विरक्तले चाहिँ के भने जसलाई अब रुचि छैन, बिहे गर्न रुचि छैन, घर गृहस्थी गर्न रुचि छैन, ऊ त्योभन्दा अलिकति माथि उठेर अलिक धेरैको लागि अलिकति माथिल्लो स्तरमा केही गर्न चाहन्छ भने ऊ विरक्त भएर चल्ने हो। तर अध्यात्म त दुइटैको लागि उत्तिकै हो, ईश्वर इष्ट त सबैको लागि बराबरै हो।
तर त्यो मानवले चाहिँ अब फ्यामिलीसँगै म चाहिँ एउटा सामाजिक भौतिक होइन सुख सुविधा पनि लिन्छु र सँगै म यो कुरालाई पनि त्याग्छु भन्ने हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ अघोरी भन्न मिल्छ कि मिल्दैन फेरि?
अब अघोरी भनेको, अघोर भनेको कस्तो हो, अब ल बल्ल कुरा आयो, को बन्न सक्ने को बन्न नसक्ने।
हजुर।
अघोर भनेको नि एउटा मानसिक अवस्था हो क्या। अघोर भनेको कोही पथ या त्यो कोही परम्परा भन्दा पनि, परम्परा त एउटा गुरु शिष्य परम्परा हो होइन, तर त्यो अघोर भन्ने चाहिँ एक्ज्याक्ट हो के त भन्दा, जस्तै अघोरको अर्थै सरल हो भनेपछि त्यो सरल भनेको एउटा अवस्था होइन त, अवस्था हो नि त, स्टेज हो नि त, मेन्टल स्टेज हो नि त, होइन। अघोर भनेको एउटा मानसिक अवस्था हो क्या, त्यो मानसिक अवस्थामा रहने हो, त्यो मानसिक अवस्थामा रहेर व्यवहार गर्ने हो, जीवन चलाउने हो। त्यो त एउटा तपाईँ साधु बनेर पनि त्यो अवस्थामा जान सक्ने हो, तपाईँ एउटा गृहस्थले पनि त त्यो अवस्थामा जान सक्ने भयो। जस्तै सबैभन्दा पहिले त यो परम्परामा, कुनै पनि परम्परामा गुरु चाहिन्छ, तर यो परम्परामा त अझ विशेष गुरु नै चाहियो। तपाईँ कोही अघोर गुरु होइन, जसलाई अघोर मार्गमा, अघोर विचारमा विचारलाई चाहिँ लिएर हिँडेको जो गुरु हुनुहुन्छ, गुरुको तपाईँ चाहिँ एउटा सम्पर्कमा, सानिध्यमा तपाईँ पुग्नुभयो होइन। त्यसपछि गुरुले अघोर भनेको, अघोर जीवन जिउने भनेको यस्तो गर्ने, परिवार यसरी चलाउने, घर यसरी चलाउने, समाजमा यसरी रहने, हाम्रो उत्तरदायित्व यो हो, यो चरित्रमा रहने, यो आचरणमा रहने भन्ने एउटा सिस्टम त हो नि यो, होइन। त्यो सिस्टममा तपाईँ घर परिवारमै रहेर पनि त त्यो सिस्टममा रहनु भयो भने तपाईँलाई अघोरी भनिरहनु परेन, तर तपाईँ अघोर हुन त पायो नि त, तपाईँ त्यो मेन्टल स्टेजमा पुग्न पाएन।
हजुर।
जस्तै अघोर भनेको एउटा अर्को शब्दमा के भन्छ भने अघृणा भन्छ, अघोर भनेको अघृणा भन्छ, अर्को शब्द भेदभाव रहित भन्छ। यसको एउटा मूलभूत तपाईँको चाहिँ आदर्शहरू छ नि त, अघोरको मूलभूत आदर्शहरू छ। तपाईँ त्यो मूलभूत आदर्शमा तपाईँ घरमै रहे पनि तपाईँ त्यो मूलभूत आदर्शमा रहनुभयो भने त तपाईँ अघोर स्थितिमा भएन त।
हजुर।
तपाईँ कसैलाई घृणा नगर्नुहोस्, कसैप्रति भेदभाव नगर्नुहोस्, कसैलाई ठुलो सानो नराख्नुहोस्, तपाईँ कोही कुकर्म नगर्नुहोस्, तपाईँ एउटा चरित्रवान भएर रहनुहोस्, तपाईँको एउटा गुरुद्वारा दीक्षित हुनुहोस्, संस्कारित हुनुहोस्, होइन। तपाईँ गुरुद्वारा दीक्षित हुनुहुन्छ, तपाईँले गुरुले बताएको मार्गमा चल्नु भएको छ, कसैप्रति भेदभाव गर्नुहुन्न, ठुलो सानो मान्नुहुन्न, केहीप्रति घृणा भाव राख्नुहुन्न, तपाईँ कसैको निन्दा सिकायत, कसै विरोधमा लाग्नुहुन्न, तपाईँ आफ्नो व्यक्तित्व विकासतिर लाग्नुहुन्छ, तपाईँ आफ्नो आत्माको उत्थानतिर लाग्नुहुन्छ, सबैप्रति प्रेम करुणा भाव राख्नुहुन्छ, सबैप्रति उपकारको भावना राख्नुहुन्छ, आफ्नो परिवारको उत्थानमा लाग्नु भएको छ, आफ्नो समाजको कसरी उत्थान होस् भनेर लाग्नु भएको छ, आफ्नो राष्ट्रप्रति एउटा राम्रो एउटा असल नागरिक भएर चाहिँ तपाईँ एउटा असल नागरिक भएर आफ्नो देशप्रति पनि उत्तरदायित्व निभाउन चाहनुहुन्छ र तपाईँ अन्तत तपाईँ एउटा असल मानव बन्ने प्रक्रियामा लाग्नुहुन्छ भने त्यही हो अघोरी भनेको।
त्यही हो फेरि।
वास्तविक त अघोरी भनेको, व्यवहारिक अघोरी भनेको त्यही हो।
हजुर हजुर, यो चाहिँ हाम्रो माइन्ड अफ स्टेट भयो, एउटा विचार त रहेछ भन्ने भयो होइन।
हो।
तर हजुरले भन्नुभयो सामान्य मान्छेले पनि चाहिँ अघोरीको लाइफ चाहिँ जिउन सक्नुहुन्छ, तर उहाँलाई चाहिँ अघोरी भनेर चाहिँ उहाँले ट्याग त लिनु मिल्दैन नि त त्यो।
होइन, त्यागै किन लिनु पर्यो? त्याग लिनु त जरुरी छैन त, किनकि यो भनेको कोही पद त होइन भनिहालेँ, मेन्टल स्टेजको नाम हो होइन।
जस्तो कि हजुर
अनि जस्तै कोही म अब यति गरेपछि म मन्त्री भएँ भन्ने कुरा त होइन यो, होइन। तपाईँलाई थाहा छ म एउटा अघोर मार्गमा छु होइन, अघोर मार्गमा छु, म आफूलाई सरल बनाउँदैछु, सहज बनाउँदैछु, आफूलाई आनन्दित बनाउँदैछु, म आफूलाई प्रेमपूर्ण बनाउँदैछु होइन, म आफ्नो एउटा आचरणमा बसिरहेको छु, म चरित्रवान छु, म मतलब एउटा म गलत मार्गमा कुकर्ममा छैन, म सुकर्म गरिरहेको छु, म सत्कर्म गरिरहेको छु, म आनन्दित छु, मेरो व्यवहारबाट मेरो आचरणबाट म आनन्दित छु भनेपछि तपाईँ म अघोरी हो भन्नु त परेन नि त, होइन।
हुन्छ, यो चाहिँ एउटा नर्मल मान्छेहरूले चाहिँ यसरी पनि लिँदा हुन्छ अघोरलाई चाहिँ, अघोरको एउटा के भनौँ मिनिङलाई चाहिँ होइन। अनि यो जुन चाहिँ एउटा अघोर साधनामा लागेर कम्प्लिटली आफूलाई चाहिँ जसरी हजुरले चाहिँ एउटा फ्यामिली त्यागेर सम्पूर्ण आफ्नो एउटा जीवन चाहिँ मैले यसमा दिन्छु भनेर तपाईँ लाग्नु भएको छ, यस्तो यो उद्देश्यमा लागिरहँदाखेरि तपाईँले चाहिँ अघोरहरूले चाहिँ एउटा दैनिकी जीवनहरू तपाईँ कसरी बित्छ? तपाईँहरूले चाहिँ नर्मल मान्छेभन्दा फरक हुन्छ कि तपाईँहरूको छुट्टै एउटा आफ्नो फर्मेट अनुसार तपाईँहरू चल्नुहुन्छ?
त्यो त के भने अलग अलग ठाउँमा अलग अलग फर्मेट जीवनशैली त भइ नै हाल्छ होइन।
हजुर
जस्तै अध्यात्ममा दुवै एउटा गृहस्थ पनि एउटा विरक्त पनि चल्न सक्यो, तर एउटा गृहस्थको जीवनशैली र एउटा विरक्तको जीवनशैलीमा फरक त भइ नै हाल्छ होइन।
हजुर
एउटा गृहस्थले चाहिँ उठेर चाहिँ आफ्नो छोराछोरीको बारेमा सोच्नुपर्ने होला, कमाउनु हिँड्नुपर्ने होला होइन, आदि इत्यादि कुरा होला होइन। साधु जीवनमा के हुन्छ भने आफ्नो गुरुले दिएको अब भनिहाल्यो दीक्षा भनेको एउटा संस्कार हुन्छ होइन, कोही आफ्नो इष्ट मानेको हुन्छ हामीले होइन, कसैको हामी पनि पूजा गर्छौँ होइन, ऊबाट त्यो ज्ञान त्यो शक्ति हासिल गर्न हामी खोजे हुन्छ होला होइन। अब त्यसका लागि चाहिँ अब गुरुद्वारा मन्त्र, एउटा गुरुपदिष्ट मन्त्रद्वारा चाहिँ तपाईँको चाहिँ विधाताले लेखेको रेखा पनि जस्तै भन्छ नि हामी भाग्यले यस्तै लेखेछ भन्छ नि, तर यदि कोही गुरुको शरणमा छ, गुरुले तपाईँलाई केही तपाईँको हितमा मन्त्र दिएको छ, दीक्षा दिएको छ भनेदेखि त्यो गुरुले दिएको मन्त्रद्वारा, गुरुले दिएको दीक्षाद्वारा, गुरुले दिएको मार्ग तपाईँ यदि फलो गर्न सक्यो भने तपाईँलाई भाग्यमा लेखिएको कुरा पनि काटिन्छ भन्छ क्या होइन। गुरु भनेको त्यस्तो एउटा परम चिज हो क्या, परम तत्त्व हो होइन। त हामी एउटा गुरुको शरणमा छौँ भनेदेखि गुरुले हामीलाई एउटा बाटो बताएको हुन्छ होइन, एउटा यति बजे उठ्ने, एउटा मानव जीवनको एउटा स्वच्छ, एउटा स्वस्थ स्वच्छ एउटा मानवको लागि, एउटा सभ्य मानवको लागि एउटा दिनचर्याहरू सबैको लागि तोकिएको छ, हाम्रो लागि मात्रै होइन होइन। एउटा बिहान समयमा उठ्ने होइन, समयमा उठ्ने, आफ्नो नित्य कर्म गर्ने, त्यसपछि आफ्नो गुरुले दिएको मन्त्र जप गर्ने, आफ्नो इष्टको जप गर्ने, ध्यान गर्ने, अनि त्यस पछाडि अनि कर्म त हामी पनि गर्नु पर्यो होइन, किन शरीरको प्रयोजनै कर्म हो। शरीर लिएपछि सबले कर्म गर्नुपर्छ, तर त्यसको कर्मको प्रयोजन के को लागि भन्ने हुन्छ। कोही आफ्नो घर परिवार, आफ्नो छोरा नातिको लागि, पुस्तौँ पुस्ताको लागि उनीहरूलाई सम्पत्ति थुपारिदिने प्रयोजनको लागि कर्म गरिरह होला होइन। त हामी के कर्म गर्छौँ भने हामी यो समाजको लागि, यो मानवताको लागि होइन, यही देशको लागि, अरूको लागि, परहितको लागि हामी के गर्न सक्छौँ त? त्यस पछाडि हाम्रो दिनभर त्यही चिन्तन, त्यही मनन, त्यही क्रिया, त्यही कर्म हाम्रो दिनभर जान्छ होइन।
हजुरहरूको चाहिँ नर्मल खानपिन चाहिँ कस्तो हुन्छ?
खानपान के भन्छ भने अघोरमा, अब के खानपानको कुरा पनि आउँछ नि, यहाँ धर्म भन्ने त्यो त खानपानसँग जोड्छ होइन।
हजुर
धर्म भन्ने जस्तै कसैले चाहिँ ऊ उहाँ त भक्त हुनुभयो अरे, माछा मासु छोड्नु भयो अरे भने चाहिँ ऊ एकदम भक्त भयो होइन। तर सबको आफ्नो आदर्श होला, आफ्नो सिद्धान्त होला, त्यो पनि राम्रो होला। कसैको निन्दा सिकायत भनिहालेँ, कसैको निन्दा सिकायत, कसैको विचारमा हाम्रो केही आरोप प्रत्यारोपै छैन होइन, हाम्रो आफ्नो कुरा हो। अघोरमा के भन्छ भने जो रुचे सो पचे भन्छ, भनेको तपाईँलाई जे रुच्छ र जे पच्छ भनेपछि रुच्नु भनेको तपाईँको मनले रुचाउनु पर्यो त्यो खानेकुरा। मनले नरुचाइकन, मनले नमान्दा नमान्दै त्यो चिज खानु भएन, त्यसले नोक्सान गर्छ तपाईँलाई। र शरीरले पचाउनु पर्यो, नपचाउने कुरा खानुभयो भने पनि नोक्सान गर्छ। भनेको खाने पिउने भनेको धार्मिक धर्मको कुरा होइन क्या यो।
खाना खानेपिने भनेको चाहिँ यो शरीरको कुरा हो, शरीरको धर्म हो यो। भनेको तपाईँको शरीरलाई जेले हित गर्छ त्यो खानुस्, जेले हित गर्दैन त्यो नखानुस्। तपाईँले शरीरले चाहिँ माछा मासुको र माछा मासु तपाईँको चाहिँ पचाउँछ, त्यसले तपाईँलाई स्वस्थ राख्छ होइन। तपाईँ जाडो ठाउँमा बस्नुहुन्छ, ठन्डा ठाउँमा बस्नुहुन्छ, तपाईँको शरीरलाई चाहिँ ज्यादा प्रोटिन चाहियो होइन। अब त्यही मासुमा जे तत्त्व चाहिन्छ त्यो तत्त्व तपाईँको शरीरले मागिरहेछ भने त तपाईँले खानु कोही पाप भएन होइन। तपाईँ गर्मीमा बस्नुहुन्छ, त्यहाँ तपाईँले दही खानु पऱ्यो, मट्ठा खानु पऱ्यो, मही खानु पऱ्यो होइन। भनेको खानपानमा अघोरमा खानपानको भेद हुँदैन। यो कस्तो अघि भनिहालेँ नि, यो तपाईँको चाहिँ अभेद, अघोरलाई अभेद पनि भन्छ। अभेद भनेको केही कुरामा भेदभाव गर्दैन। अघोरमा यहाँ कोही ब्राह्मण उत्कृष्ट अनि तपाईँको चाहिँ दलित चाहिँ निकृष्ट निष्कृष्ट भन्ने हुँदैन। यसमा सबै मनुष्य हो, सबै आत्मा हो, सबै ईश्वरको सन्तान हो। भनेपछि कोही मान्छेमा पनि भेद हुँदैन। यसमा हाम्रो त यो धर्म छ नि, हिन्दू, बौद्धिस्ट, इसाई, क्रिस्चियन अलग अलग धर्ममा मारामार छैन। अघोरले त के भन्छ भने यो धर्म पनि एउटा, यो त एउटा एक एकवटा एउटा तपाईँको एउटा सम्प्रदाय ठाउँ अनुसार विकास भएको सम्प्रदाय न हो होइन। तर वास्तविक धर्म भनेको त के हो भन्दाखेरि हामी सबै मनुष्य हौँ, मनुष्यता नै धर्म हो होइन। हामी अघोर न हिन्दू हो, न बौद्धिस्ट हो, न इसाई हो, न क्रिस्चियन हो, हामी के हो? मनुष्य हो। र
भनेपछि अघोरमा चाहिँ तपाईँहरूको खानपिनलाई लिएर, तपाईँहरूको जीवनलाई लिएर त्यस्तो रेस्ट्रिक्सन छैन केही पनि कुराहरूमा?
रेस्ट्रिक्सन भनिहालेँ नि, तपाईँलाई नपच्ने कुरो, तपाईँको लागि नोक्सान गर्ने कुरो रेस्ट्रिक्सन हो होइन। तपाईँलाई नोक्सान गर्छ भने त्यो चिज खानु भएन, त्यो खाना नहुने कुरा हो।
हजुर
तपाईँलाई बेफाइदा गरेको छैन भने खान हुने कुरा हो।
हजुर।
त्यसमा केही त्यो धार्मिक ईश्वर खानपानको ईश्वरसँग केही सम्बन्धै छैन क्या। किन ईश्वरले थोरै तपाईँले के खायो भनेर हेर्ने होइन नि त। हाम्रो लागि के फाइदा छ कि छैन, हित छ कि छैन, त्यो कुरा हो। समाजअनुसार ठाउँअनुसार खानपानको विकास भएको हुन्छ होइन। कहाँ जहाँ चाहिँ जस्तै अब मानिलिउँ जहाँ वैष्णव परम्परा ज्यादा छ त्यहाँ चाहिँ गाई पालनहरू हुन्थ्यो होला, खेती किसानी हुन्थ्यो होला, गाई पालन हुन्थ्यो होला, त्यहाँ दुध दही मक्खन खाने चलन चल्यो होला होइन। जहाँ जाडो ठाउँमा खेती हुँदैन थियो, तरकारी उब्जाउ हुँदैन थियो होइन, त्यहाँ मासु खाने चलन चल्यो होला। त्यो त ठाउँ अनुसारको कुरा हो नि, एउटा समय अनुसारको ठाउँ अनुसारको कुरा हो। यसमा केही हाम्रोमा भेद छैन भनौँ न, भेदभाव छैन, भेदभाव जात जातिमा पनि भेदभाव छैन, खानपानमा पनि हामी कहाँ भेदभाव छैन।
शिवराम बाबाजी, हाम्रो चाहिँ यो अहिले तपाईँको यात्राकै बारेमा छौँ हामी, यही क्रममा छौँ। यसमा चाहिँ मैले थोरै अब तपाईँले अघि भनिसक्नु भयो त्यो गाडेको मुर्दा नउगाडौँ भनेर, तर पनि यसमा अलिकति हजुरको चाहिँ जीवनीको तपाईँको पास्ट लाइफको दुई चारवटा कुराहरू चाहिँ मैले एड गर्छु होइन।
अघि मैले भनिनँ र
हजुर, यसमा जस्तो कि परिवार छोड्ने क्रममा चाहिँ जब तपाईँले अघोर बन्ने क्रममा चाहिँ म चाहिँ नर्मली पनि मान्छेहरूले त्यो अघोर विद्या चाहिँ लिन सक्नुहुन्छ, त्यो लाइफस्टाइल जिउन सक्नुहुन्छ, तर तपाईँले चाहिँ तपाईँलाई चाहिँ सामाजिक कुराले, भौतिक कुराले तपाईँलाई केही पनि कुराले तानेन होइन। पुरै त्यो म चाहिँ सम्पूर्ण मेरो जिन्दगी नै अब यो आफ्नो यो उद्देश्यको लागि चाहिँ लाग्छु भनेर आउँदाखेरि त्यो क्रममा तपाईँले त्यो परिवार छोड्छु भन्ने क्रममा चाहिँ कतिको कठिनाइ भयो, कतिको कष्ट भयो होइन?
होइन, त्यो कष्ट अब मैले मेरो फर्केर हेर्ने हो भनेदेखि त्यो तपाईँले त्यो पोइन्टमा पुर्याउनु भयो। मान्छे होइन, यो कस्तो भने तपाईँ कहाँबाट सोध्दै हुनुहुन्छ भने मैले बुझेछु, किन समाजमा म देखिरहेको हुन्छु नि, धेरै गाह्रो कुरो मान्दो रहेछ क्या मान्छेले।
हजुर
गाह्रो कुरो, घर कसरी छोड्ने, परिवार कसरी छोड्ने होइन, कसरी अब यसरी जीवन चल्छ भन्ने त्यो एउटा म्याक्सिमम त्यो एउटा मानसिकता त्यो हुँदो रहेछ मान्छेको होइन।
हजुर
मलाई अचम्म लाग्छ, मलाई त म त त्यसरी लडाइँ गरेर एकदम आफूसँगै सङ्घर्ष गरेर या कोहीसँग सङ्घर्ष गरेर म त्यो बाटोमा हिँडेकै होइन। म त इजिली पुगेको, इजिली चलिरहेको छु, मेरो लागि यही लाइफै इजिली हो होइन, इजी हो होइन। त्यसमा केही त्यस्तो केही न त कोही त्यस्तो एकदम के भएर पुगेको भन्ने टर्निङ पोइन्ट त मैले भनिदिइहालेँ होइन। तपाईँको चाहिँ एउटा गुरुको एउटा उद्देश्य, उहाँको चाहिँ एउटा विचार होइन, उहाँको व्यक्तित्व र एउटा के भन्यो नि एउटा ओहो यो पो रहेछ त जीवन त, यसो पो गर्नुपर्ने रहेछ त, यसो गर्न सकियो भने पो बेटर हुने रहेछ त भन्ने एउटा त्यो पोइन्ट हो होइन, त्यो पोइन्ट हो।
हजुर उद्देश्य
तर त्यसको लागि पनि ओहो यसको लागि त मैले यो चिज छोड्नुपर्छ, यस्तो गर्नुपर्छ, मलाई गाह्रो हुन्छ होला या गाह्रो भयो होला भन्ने त्यो सिनै छैन बहिनी, त्यो सिनै छैन। म त इजिली सजिलै हो मलाई, किनभने त्यो स्वभावै त्यस्तो थियो होला सायद होइन, हुनसक्छ स्वभावै त्यस्तो थियो।
त्यो क्रममा चाहिँ तपाईँको फ्यामिलीबाट पनि हजुरलाई चाहिँ नजानु टाइपको भन्ने खालको रोकथाम भएन?
फ्यामिलीबाट त भइहाल्छ, किन फ्यामिली त माया मोहमा हो नि त होइन, फ्यामिलीमा त त्यो भइहाल्छ।
हजुर
अब हाम्रो समाज कस्तो छ भने अहिले हर फ्यामिलीहरू कोही गुरु कहाँ, कोही साधु कहाँ, कोही सन्त कहाँ मान्नलाई ढोग्नलाई सबै पुग्छन्, सबै परिवार पुग्छन्, प्रायः पुग्छन् नि कहीँ न कहीँ, कोही हामी कहाँ गयो, कोही अर्को कहाँ जाला, कोही कहीँ न कहीँ त पुग्छन्।
हजुर।
तर उसैको त्यही परिवारले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ फेरि साधु बनाएर निकाल्नु कोही पनि तयार छैन।
छैन।
त्यो मैले देखिरहेको छु होइन। त्यस्तै हो, मेरो परिवार पनि त्यस्तै हो। तर केही नराम्रो उनीहरूले पनि के हो कसो हो भन्ने त मान्यो होला होइन। तर जब उनीहरू बुझ्यो होइन, मेरो गुरु महाराजसँगै मेरो परिवारले पहिलेदेखि नै मभन्दा अगाडि मेरो परिवारले मेरो आफन्तहरूले उहाँलाई भेट्नुभएको, बुझ्नुभएको, उहाँको एउटा किनकि टाढाको कुरो कोही घर छोडेर समाज छोडेर टाढा गएको कुरो पनि थिएन नि त, एउटा उद्देश्यमा लागेको कुरा थियो होइन। र उहाँहरूलाई त्यस्तो एकदम डिस्टर्बेन्स, त्यस्तो अवरोध पनि मलाई केही पनि भएन होइन। अर्को कुरो हामी कहाँ के हुन्छ भनेदेखि त्यस्तो अवरोध हुँदाहुँदै या एकदम जबरजस्ती कठिन डिसिजन गरेर साधु बनाउँदैन हामी कहाँ होइन। यहाँ त तपाईँको के भन्छ भने किनकि कुल परम्परा होइन, घर परिवार हेरेर अनि तपाईँको के भन्छ भने हामी हाम्रो परम्परामा हामी खास शिवको बाटो हो, स्वयं शिव हाम्रो गुरु हो, तर हामी कहाँ शक्तिलाई मान्छ भनेको भगवतीलाई मान्छ होइन।
हजुर।
जस्तै हाम्रो पशुपतिनाथ गुहेश्वरी होइन, अब पशुपतिनाथ भनेको गुरु, तर गुहेश्वरी भनेको त महाभगवती शक्तिको हो नि त होइन।
हजुर।
अघोरमा शक्तिको उपासना हुन्छ।
हजुर।
अघोर शक्तिको उपासना गर्ने परम्परामा या त्यो शक्तिको उपासना गर्ने व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ भने उनीहरूले चाहिँ मातृशक्तिलाई ज्यादा महत्त्व दिन्छ, आमालाई महत्त्व दिन्छ, भनेको नारी शक्तिलाई महत्त्व दिन्छ होइन। नारीहरूको इज्जत, नारीहरूको सम्मान होइन, नारीहरूको भूमिकालाई विशेष महत्त्व दिन्छ हाम्रो परम्परामा होइन। त्यो हिसाबले हाम्रो गुरुहरूले के भन्नुहुन्छ भने आमाको एउटा नर्मल तपाईँले सोधिहाल्नुभयो र भनेको यो खासको विशेष कुरा त होइन, तर के भने आमाको अनुमति बिना हामी कहाँ साधु पनि बनाउँदैन, गुरुहरूले साधु पनि बनाउनुहुन्न, भने लिनुहुन्न आफू होइन, आफ्नो उसमा लिनुहुन्न।
हजुर। हजुर।
गुरुले शिष्य बनाउनु भनेको त आफ्नो सन्तान जस्तो बनाउनु हो नि त होइन, गुरुले आफ्नो सन्तानको रूपमा स्वीकार्नु हो नि त।
हजुर। हजुर।
तर उहाँ त्यो जन्माउने आमाको चाहिँ मेन महत्त्व उहाँहरूले पनि दिनुहुन्छ। अनि यदि जन्माउने आमाले हुन्छ भनेर छोडिदिनु हो भने मात्रै उहाँहरूले अपनाउनुहुन्छ क्या होइन। त्यही भएर मेरो आमाले, मेरो जन्मदिने आमाले होइन, त उहाँको सोचलाई, उहाँको विचारलाई म अहिले पनि नमन गर्छु होइन। उहाँले गुरुको जो कुरा थियो होइन, गुरु जो मेरो मैले आफूले चाहेको, जो यो जीवनमा म चल्न चाहेको भन्ने उहाँको जो मैले प्रस्तुत गरेँ, त्यसमा उहाँले सहर्ष स्वीकारेर मलाई जो एउटा बाटो मार्ग प्रशस्त गरिदिनु भयो होइन, बाटो खोलिदिनु भयो भनौँ न होइन, त्यस आमाले खोलिदिनु भयो।
गुरु।
त्यसपछि बल्ल म साधु दीक्षा पाएर साधु बनेर यो मार्गमा कन्टिन्यू भएको हो।